सुदनजीले राम्रो गर्नुभएको छ, जनताहरूले यतिखेर साथ पनि दिनुपर्छ। गर्दा प्रतिशोध, त्यो प्रतिशोध त पक्कै पनि होइन।
प्रतिशोध भनिसके,
प्रतिशोधकै कुरा गर्ने हो भने पार्टी सभापतिज्यूलाई जसरी प्रतिशोध साधिँदै गर्दा पनि त्यतिखेर पार्टी सभापतिज्यूलाई रातारात चाहिँ गिरफ्तार गरेर हिरासतमा लैजान चाहिँ हुने होइन।
हिरासत
चितवनदेखिबाट राति राति त्यहाँ हामी त्यहीँको कार्यकर्ता थियौँ, त्यहीँको नेताहरू थियौँ, हामीलाई समेत थाहा नदिकन राति 10-11 बजे राति त्यस्तो बाटो, त्यो मुगलिनको बाटो हुँदै सरुवा ट्रान्सफर गरेर चाहिँ काठमाडौँ ल्याइयो।
सरुवा
धेरै कुराहरू छ नि त होइन। प्रतिशोध त पार्टी सभापतिलाई साधिएको नि त्यो बेलामा, यतिखेर प्रतिशोध त साधेन नि त। रातभरि प्रहरीले गस्ती गरेर निरीक्षण गरेर बिहान उठाएको छ नि त, सुत्न दिनुहोस् पनि भनिएको छ नि त। भनेको हामीले एउटा मानवताको एउटा चाहिँ उदाहरण पनि दिँदै हामी अगाडि बढिरहेका छौँ।
उदाहरण
सीमा परिधिभित्र पर्ने काम सबै मन्त्रालयका साथीहरूले गर्नुहुन्छ, त्यसकारणले रास्वपा विश्वस्त।
देखाउनुपर्छ, देखाएन भने त गयो फेरि। यो देखाएन भने त हेर्नुहोस् के हो भने यत्रो वर्षदेखि चलिरहेको कुरालाई सबले छोडेर त केही हुन्छ भनेर न हो। यो पनि अनुभूति हुन सकेन भने त फेरि त उहाँहरूको पनि धेरै दिन हुँदैन फेरि।
अहिलेको मन्त्रीमण्डललाई कसरी हेर्दै हुनुहुन्छ?
नै काम गरेपछि हेर्ने हो, 4 दिन भएछ के हेर्ने अहिले?
अहिले नै धम्कीपूर्ण या अहिले नै रोक्नुपर्छ है भन्ने तरिकाले उहाँहरूलाई आफूलाई चाहिँ एउटा इन्सेक्योर फिल भएको कारणले गर्दा एउटै घर जहाँ जलाइएको घर छ त्यो घरको जग्गाको मूल्य 600 करोड कसरी हुनसक्छ?
चुनावमा चाहिँ जनताले एक छापको चाहिँ जुन एउटा मत दिएर मतदान गर्नु भएन, मत लगानी गरिदिनु भयो, त्यो लगानीको प्रतिफल चाहिँ रास्वपाले दिइरहेछ।
अहिले काम गर्दैछौँ कि भर्खर केही दिन त सुरु भएको छ होइन, मजाले काम गर्न दिनुहोस् न है, एकछिन काम गर्न दिनुहोस् न।
रविजी कता हुनुहुन्छ, के छ तपाईँहरूको संवाद हुँदै गर्दाखेरि उहाँको प्रतिक्रिया के छ?
पार्टी सभापतिज्यूले अहिले जसरी यो देश बनाउनु पर्छ भनेर आफ्ना व्यक्तिगत कति इच्छा आकाङ्क्षाहरूलाई त्यागेर त्यागी बनेर यो देश बनाउनु पर्छ भनेर जसरी लाग्नु भएको छ, उहाँहरूलाई त पुरै देशवासी जनताहरूले सल्युटै गर्नुभएको छ। त्यसमा म पनि पर्दछु। पार्टी सभापतिज्यू स्याडोमा हुनुहुन्न, हरेक जनताको मन मनमा हुनुहुन्छ, किङ मेकर सर हुनुहुन्छ।
किङ मेकर होइन त,
उहाँले देश बनाउनका लागि जति त्यागहरू गर्नुभयो त्यो सायद विरलै कुनै नेताले गर्नुभएको छ।
त्यागी नेता है।
अनि त्याग्नु भयो हो नि, आफूलाई ओझेलमा राखेर, अहिले तपाईँकै भाषा सापट्टि लिने हो भने ओझेलमा राखेर देश बनाउनका लागि यो सहकार्य गरेर चाहिँ आज नेपाली जनतालाई सानो मन्त्रीमण्डलदेखि लिएर देश विकासको एउटा राम्रो खाकासहित दिनुभएको छ भनेपछि त्यत्तिको व्यक्तित्व त कसरी छायामा पर्नुहुन्छ र?
जब मेयरको अपेक्षा के हुन्छ, देशको राम्रो भयो भने सबै हामीलाई सबैलाई फाइदा भइहाल्यो नि।
ठुला ठुला हवाईजहाज ल्याउने कुरा गर्छौँ, रेल ल्याउने कुरा गर्छौँ, तर हामी आफ्नै ठाउँमा पीडामा छौँ भन्ने कुरा त्यो देख्दैन। ग्राउन्डमा के छ त्यो हेर्नु पर्यो।
यो नायक मुभी हो कि क्या हो यो भन्दैछ।
होइन नि, यो होइन, यो जनताले चाहेको एउटा समाज परिवर्तन र रूपान्तरणको सिरिज हो होइन, जसको सुरुवात चाहिँ जनताले नै मत परिवर्तन गरेर देखाइदिनु भयो। किन
स्वास्थ्य, शिक्षा, स्वरोजगार हाम्रो अहिलेको प्राथमिक आवश्यकता हो भने यसलाई चाहिँ पहिलो कार्यान्वयन हामी लैजाँदैछौँ। पढाउनको लागि बच्चालाई लगाउने त्यो फी र उसले कमाएको कति छ, त्यो कमाएको अनुसारले उसले त्यहाँ इन्भेस्ट गर्न सकेन भने त बिचमा त करप्सन हुने भयो नि।
जनतालाई डेलिभरी दिने खालको नै छ सबै। हामीले अब भनौँ न ब्रेनस्ट्रम गरेर सबै साथीहरू मिलेर नै बनाएको हो।
गृहमन्त्रीज्यूले कस्तो कुरा भन्नुभयो, कस्तो कस्तो मनै बाँधियो कि हात आन्दोलनमा जानुपर्छ, उहाँहरूले त्यहाँ शान्ति सुरक्षा दिनुपर्ने हुन्छ, खालि दुईवटा हात मात्रै लिएर त्यसरी त पोसिबल छैन नि।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सरकारले जुन तीव्रता देखाएको छ, प्रत्येक जनताले यही सोधिरहेको छ कि रास्वपा अब कुन गतिले अगाडि बढ्छ, कहाँसम्म बढ्छ, यो कतै हामीले नायक मुभी हेर्दै त छैनौँ या अनिल कपुरको जुन दृश्य देखिएको थियो त्यो खालको भान जनताले गरिरहेको अवस्था छ। हामी अहिलेको सरकारका प्रतिनिधिहरूसँग संवाद पनि गरिरहेका छौँ, के छ, कस्तो छ माहौल, के हुन्छ, अब रास्वपा कुन दिशामा अगाडि बढ्दैछ, यतिका हाई प्रोफाइलहरूलाई पक्राउ गरिएको छ, सम्पत्ति शुद्धिकरण लाउने कुराहरू भइरहेका छन्, 100वटा चाहिँ नि कार्ययोजनाहरू आइसकेका छन्, कार्यसूचीहरू आइसकेका छन्, अब बजेट पनि नजिक नजिकै आउँदैछ, त्यसको पनि सोझोमोजो मिलाउने कामहरू भइरहेको छ र त्यो सँगसँगै नयाँ मन्त्रीमण्डलको ऊर्जा देखेर पक्कै पनि आम जनताले थुप्रै प्रश्नहरू गरिरहेका छन्। हामी तिनै प्रश्नहरूलाई लिएर यति बेला रास्वपाका केही नेत्रीहरूसँग, नेताहरूसँग संवाद गरिरहेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ रास्वपाकी नेत्री प्रभाजी र हामी उहाँसँग संवाद गरिरहेका छौँ। उहाँले यो पुरै विषयवस्तुलाई कसरी केलाउनुहुन्छ र उहाँको धारणा के छ, हामी जस्ताको तस्तै तपाईँलाई देखाउँछौँ पनि। प्रभाजी, स्वागत छ, बधाई पनि छ।
धन्यवाद, धन्यवाद।
अब जुन किसिमले अहिले तपाईँहरूको सरकार, रास्वपाको सरकार, दुई तिहाईको सरकारले एक्सन ओरिएन्टेड कामको सुरुवात गरेको छ, 4 दिन बित्दा नबित्दै भिआइपी प्रोफाइलहरू चाहिँ 5जना चाहिँ अहिले पनि हिरासतमा हुनुहुन्छ। त्यस अर्थमा यो रास्वपाले के गर्न लागेको, सुरुवातमा यस्तो खालको ब्याङ्गर, यत्रो खालको चाहिँ यो धमाका के हो, अब कहाँसम्म जान्छ यो लहरो त तानियो, परो कहाँसम्म तानिने हो, रास्वपाको योजना के छ?
35-40 वर्षदेखिको लहरो त तान्न धेरै बाँकी नै छ, यहाँहरूलाई थाहा छँदैछ, त्यो तानिन्छ पनि बिस्तारै।
अब यहाँलाई कस्तो लागिरहेछ त्यो तान्दाखेरि भन्नुहोस् न तपाईँ।
यो सुरुवात त साँच्चै हामीलाई पनि यो ब्लास्टिङ भन्छ नि, यो एकदमै यो धमाकेदार, जनताले त्यसलाई त नायक मुभी हो कि क्या हो भनी ठानिरहेछन्।
एकदम नायक मुभी त एउटा मुभी मात्रै भयो, तर साँच्चै नै नेपाली जनताले अनुभूति हुने तरिकाले यो सरकारले काम गरिरहेको छ, त्यसमा जनताले साथ दिनुपर्छ र दिनु पनि हुनेछ।
के हो खासमा तपाईँहरूले भन्नुभयो? यो कहाँसम्म तानिन्छ? यो जस्तो कि सम्पत्ति शुद्धिकरणको कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ, त्यसै गरी चाहिँ भ्रष्टाचार, अनियमितता, अन्य त छँदैछ। यो सम्पत्ति शुद्धिकरण लाउँदै गर्दा यो नेपालमा त्यस्ता खालका नेताहरू छन् जसले चाहिँ सम्पत्ति शुद्धिकरणबाट चाहिँ उन्मुक्ति पाउला जस्तो लाग्छ तपाईँलाई?
सम्पत्ति शुद्धिकरणमा नेताहरूको कुरा गर्नुपर्दा यहाँलाई अवगतै छ नि। जस्तो तपाईँकै कुरा गर्छु म, तपाईँ हाम्रै कुरा गर्छु। मेरा बुवाहरूले 3-4 पुस्ता, पाँचौँ पुस्ता मेरा हजुरबुवाहरूले खाइ नखाइ गरेर सम्पत्ति जोगाउँदा पनि हाम्रो अहिले ठाउँ ठाउँमा घरहरू बन्न सक्दैन, सक्छ त सक्दैन। हामीले 20 वर्षदेखि 25 वर्षदेखि एउटा सङ्घ संस्थामा काम गर्दै कर्मचारी भएर काम गर्दै गर्दा पनि केही पनि गर्न सकिँदैन। तर यहाँ नेताहरूको 600 करोडको घर जग्गाहरू भनिन्छ, अस्ति भर्खर एउटा रोपनीका रोपनी जग्गाहरू भनिन्छ, कहाँबाट आउँछ?
रोपनीका रोपनी
देशको भ्रष्टाचार नगरी त आएको छैन, विदेशबाट त त्यसरी पैसाहरू यहाँ आएको छैन जस्तो लाग्छ। यिनै जनताको कर, जुन जनताको करबाट उठाइएको पैसा, अपचलन गर्ने पैसाहरूबाटै उहाँहरूका घरहरू जोडिएका छन्, सम्पत्तिहरू जोडिएका छन्। जनताहरू मरेको मरै छन्, बिहानदेखि बेलुका एकछाक खानको लागि धौधौ पर्ने अवस्था छ। तर यहाँ नेताहरू जहिले पनि अब ठुला ठुला महलहरू, रोपनीका रोपनी जग्गाहरू, काठमाडौँमा एउटै घर जहाँ जलाइएको घर छ त्यो घरको जग्गाको मूल्य 600 करोड कसरी हुनसक्छ भनेपछि त्यस्ता जग्गाहरू कति छन् होला अझै?
हो
सम्पत्ति शुद्धिकरणमा त जानै पर्छ र यसले ती सम्पत्ति शुद्धिकरण गरिसकेपछि अनियमित भएका सम्पत्तिहरू जनतालाई सेवा हुने तरिकाले काम गर्छ, गर्नु पनि पर्छ।
कि कतै यो जुन हात हाल्नु भएको छ सुदनजी, बालेनजीले, अलिकति गाह्रो पो पर्ने हो कि पछि तपाईँहरूलाई नै समस्या हुने पो हो कि भन्ने पनि एनालाइसिस कतिपयले गरिरहेछन्।
हजुर हजुर,
तिमीहरूले सुरुवात त गर्यौ तर यसको अन्त्यमा तिमीहरू पनि पर्न सक्छौ है भनेर पनि कतिपयले भन्दैछन् तपाईँहरूको प्रतिस्पर्धीहरूले। यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, अब हामीमा नै केही कमी कमजोरी गल्ती छ भने पनि त्यसमा पनि हामीले पनि त्यसलाई स्वीकारेर कानुन रूपमा प्रक्रियामा अगाडि बढ्छौँ, त्यसमा केही आपत्ति छैन। तर त्यो अहिले नै धम्कीपूर्ण या अहिले नै रोक्नुपर्छ है भन्ने तरिकाले उहाँहरूलाई आफूलाई चाहिँ एउटा इन्सेक्योर फिल भएको कारणले गर्दा प्रतिशोध, त्यो प्रतिशोध त पक्कै पनि होइन।
प्रतिशोध भनिसके
प्रतिशोधकै कुरा गर्ने हो भने पार्टी सभापतिज्यूलाई जसरी प्रतिशोध साधिँदै गर्दा पनि त्यतिखेर पार्टी सभापतिज्यूलाई रातारात चाहिँ गिरफ्तार गरेर हिरासतमा लैजान चाहिँ हुने होइन।
हिरासत गर
चितवनदेखिबाट राति राति त्यहाँ हामी त्यहीँको कार्यकर्ता थियौँ, त्यहीँको नेताहरू थियौँ, हामीलाई समेत थाहा नदिकन राति 10-11 बजे राति त्यस्तो बाटो, त्यो मुगलिनको बाटो हुँदै सरुवा ट्रान्सफर गरेर चाहिँ काठमाडौँ ल्याइयो।
सरुवा
धेरै कुराहरू छ नि त होइन। प्रतिशोध त पार्टी सभापतिलाई साधिएको नि त्यो बेलामा, यतिखेर प्रतिशोध त साधेन नि त। रातभरि प्रहरीले गस्ती गरेर निरीक्षण गरेर बिहान उठाएको छ नि त, सुत्न दिनुहोस् पनि भनिएको छ नि त। भनेको हामीले एउटा मानवताको एउटा चाहिँ उदाहरण पनि दिँदै हामी अगाडि बढिरहेका छौँ।
उदाहरण
यसमा एकदमै सुदनजीले राम्रो गर्नुभएको छ, जनताहरूले यतिखेर साथ पनि दिनुपर्छ र जो जनताहरू भन्दै बाटोमा आएर टायरहरू बाल्नु भएको छ उहाँहरूलाई पनि के सचेत हुन आग्रह गर्छु भने यहाँहरूको नेताहरू पनि कस्तो हुनुहुन्थ्यो यहाँलाई अवगतै छ। त्यति हुँदा पनि अझै पनि तपाईँहरू सचेत हुनुहुन्न, तपाईँहरू जस्तो युवाहरू, पढे लेखेको युवाहरू सचेत हुनुहुन्न भने यो देश अब यो do and डाईको केसमा छ। यतिखेर पनि तपाईँ हामी सचेत भएर अगाडि बढेनौँ भनेर प्रतिशोध साधियो भन्दै अझै पनि गल्तीलाई ढाकछोप गर्दै हिँड्यौँ भने तपाईँ हामी के यो देशमा नबस्ने हो त? यो त प्रश्न चिन्ह उहाँहरूलाई पनि त हो नि।
उहाँले त भनिराख्नु भएको छ हाम्रो अध्यक्षलाई छोड, हाम्रो अध्यक्ष विशुद्ध रूपमा चाहिँ सफा हुनुहुन्छ, सुरुङ मार्गले के भन्छ, केपी शर्मा ओलीले भन्छ भन्छन्, धरहराले के भन्छ, केपी शर्मा ओलीले भन्छन्, त्यो खालको नाराहरू आइरहेको छ। अर्थात् विकास भनेकै केपी शर्मा ओली हो भन्ने उहाँहरूको धारणा छ।
35 वर्षदेखि विकास हुन्थ्यो भनेदेखि आज राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिहरू उत्पत्ति हुन्थेन र उहाँहरू आफै पनि त्यति सक्षम युवा लिडर हुनुहुन्थ्यो भनेदेखि उहाँहरूले पनि आफ्नो गार्जियन भनिराख्नु भएको छ, बा भनेर बोलाइराख्नु भएको छ, उहाँलाई पनि त गलत गरेको सचेत गर्न त सक्नुहुन्थ्यो नि त। आज जसले रोडमा आएर टायर बालिरहेछ, जसले चाहिँ जसलाई चाहिँ उहाँको गल्ती होइन या उहाँलाई चाहिँ ढाकछोप गर्न खोजिराख्नु भएको छ, उहाँलाई नै प्रश्न चिन्ह साइडमा लगेर सोध्नु होला उहाँको कति गाह्रो अवस्था छ घरमा, उहाँका आफ्ना छोराछोरीहरू विदेशिनु पर्ने अवस्था छ, बुवा आमालाई चाहिँ बिहान बेलुका छाक टार्नको लागि उहाँले कसरी परिश्रम गरेर सक्नु भएको छ। बुझ्नुपर्ने कुरा यस्तो सानो सानो कुरामा इस्यु बनाएर, यो त सानो कुरा भन्छु म, यसलाई ठुलो कुरा भन्दिनँ। गल्ती गरेकोले सजाय पाउनुपर्छ, नियम नीति नियम कडा हुनुपर्छ। नीति नियम आजसम्म बनाइए तर कार्यान्वयन भएन, यसपालि कार्यान्वयन हुन्छ र गरिन्छ पनि, पछाडि त हट्नै हुँदैन, हट्नु हुँदैन।
पछाडि हट्ने मुड छैन।
यदि
यही गतिमा 5 वर्ष जान्छ, यही गति।
हामीले यो सँगसँगै काम पनि गर्छौँ, हामी विशेषतः आधारभूत आवश्यकता भनेर घाँसपास कपास भनेर हरेक वर्षौँ पहिल्यैदेखिबाट त्यही कुराहरू मात्रै गरिन्थ्यो। अब हरेक शताब्दीमा हरेक कुराहरू चेन्ज हुन्छ। यतिखेर स्वास्थ्य, शिक्षा, स्वरोजगार हाम्रो अहिलेको प्राथमिक आवश्यकता हो भने यसलाई चाहिँ पहिलो कार्यान्वयनमा हामी लैजाँदैछौँ। र ती कुराहरू जुन कानुनी प्रक्रियामा आउने कुराहरू त यहाँलाई अवगतै छ, यो देशमा भ्रष्टाचारले पुरै थिलो थिलो भइसकेको छ। अब पनि यो भ्रष्टाचारलाई रोक्न सकिएन। सम्पत्ति शुद्धिकरण जुन अहिले भनिराख्नु भएको छ यहाँहरूले पनि सम्पत्ति शुद्धिकरणमा नेताहरू परिराख्नु भएको छ, ठुल्ठुला व्यक्तिहरू परिराख्नु भएको छ। त्यसमा चाहिँ अब एकदमै म त चाहन्छु नीति नियम कानुन यति बलियो बनोस् कि अब आउने सयौँ शताब्दीमा पनि यो नेपाल स्वर्ग स्वर्ग भनिन्छ यो देशलाई, यो सधैँ स्वर्ग बनिरहोस् र यस्ता भ्रष्टाचारहरू अब आउने दिनहरूमा कहिले पनि नहोस्, हामीले पनि गर्नु नपरोस्, गर्दा पनि गर्दैनौँ।
मन्त्रीमण्डलबाट कति सन्तुष्ट हुनुहुन्छ तपाईँ? यो जुन मन्त्रीमण्डलमा पात्रहरू देखिएका छन्, तपाईँलाई सेटिस्फाइड छ?
हजुर, एकदमै एकदमै राम्रो हुनुहुन्छ। मन्त्रीमण्डलमा आजसम्म कोही पनि कहीँ पनि कुनै पनि भ्रष्टाचारमा कुनै पनि व्यतिथिमा नमुछिएका नलागेका एकदम निष्पक्ष चाहिँ मन्त्रीहरू आउनुभएको छ। अब सांसदहरू पनि 182 जना जनताले चाहिँ भोट दिएर उहाँहरूले जनमत दिएर पठाउनु भएको छ। उहाँहरूको 182 जना हेर्ने सांसदहरूको पनि हरेकको भूमिका रहन्छ। मन्त्रीहरू 15 जना हुनुहुन्छ, उहाँहरूको पनि भूमिका रहन्छ। ती 15 जना मन्त्रीहरूलाई हामीले सघाउँछौँ, उहाँहरूलाई हामी एकदमै रात दिन अहोरात्र खटेर सघाउँछौँ, हामीले गर्नुपर्ने सहयोग गर्छौँ र यो देश विकासको लागि अगाडि बढ्छौँ।
प्रभाजी, तपाईँ स्वास्थ्य क्षेत्रमा राम्रो पकड भएको मान्छे, स्वास्थ्यकर्मी होइन, पूर्व स्वास्थ्यकर्मी, अब अहिले त माननीय।
हजुर हजुर,
अब यो क्षेत्रमा चाहिँ के कतिको चाहिँ गर्नुपर्ने कुराहरू छन्? थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ जो अहिले पनि प्रसुतिका कुराहरूदेखि लिएर होइन, मिन्स्ट्रल कुराहरूदेखि लिएर अहिले पनि छाउपडीमा बस्ने कुराहरूदेखि लिएर होइन, पोषणका कुराहरू बालबालिकालाई त्यो पनि छ। त्यस अर्थमा तपाईँको ध्यान केमा रहन्छ, तपाईँको आवाज कसरी बुलन्द गर्नुहुन्छ यो क्षेत्रलाई उकास्नका लागि?
त्यो एकदमै आज अहिले भर्खरै पनि स्वास्थ्य मन्त्रालयमा हाम्रो बैठक थियो, स्वास्थ्य कर्मीहरूको बैठक थियो, माननीय एमपिजहरू हुनुहुन्थ्यो, सबैजना थियौँ हामी। त्यहाँ धेरै कुराहरू गरिरहेका छौँ हामीले, सल्लाह सुझावहरू दिने कुराहरू। र हाम्रो अहिले स्वास्थ्य मन्त्री नै नर्स हुनुहुन्छ, नर्सिङ पेसाबाट आबद्ध हुनुहुन्छ, स्वास्थ्य सेवाबाट 15-16 वर्षदेखि स्वास्थ्य सेवामा आबद्ध भएर आउनुभएको छ। उहाँलाई धेरै कुराहरू पनि थाहा छ। सँगसँगै हामीले पनि अलिकति स्वास्थ्यमा विशेषतः बिमाको कुराहरू नै आइरहेछ होइन, बिमादेखि लिएर यो इक्विपमेन्ट किन्ने कुराहरूमादेखि लिएर इक्विपमेन्ट अस्पतालमा भएका ठुला ठुला इक्विपमेन्टहरू, ठुला ठुला चाहिँ इक्विपमेन्टलाई चाहिँ कस्तो गरिन्छ भने त्यो बिग्रियो भने फेरि त्यसलाई रिपेयर गरिँदैन, ती कुराहरू नयाँ खरिद गर्नतिर लागिन्छ र त्यहीँ भ्रष्टाचार हुन्छ। त्यस्ता कुराहरूदेखि लिएर बालबालिका महिलाहरूको विषयमा विशेष ध्यान पुर्याउनको लागि आज हामीले पनि कुरा गरिरहेका छौँ। छाउपडी प्रथाको विषयमा त पश्चिममा मैले कतिपय सोसियल मिडियामा देखिरहेको छु, उहाँहरूले नाटक मार्फत कति सडक चाहिँ एउटा के भन्छ सूचना मार्फत उहाँहरूले गरी पनि राख्नु भएको छ। हामीले त्यसमा विशेष ध्यान दिनको लागि आज मन्त्रीज्यूलाई पनि पहल गरिरहेका छौँ। र म नर्सिङ पेसामा आबद्ध 13 वर्षदेखि बिरामीको सेवामा चाहिँ सेवा गर्दै आउँदै गर्दाखेरि अब म आफै प्रोफेसनमा लागेको व्यक्ति, म आफै हुँदै गर्दा पनि हामीले सरकारले एउटा स्वास्थ्य मन्त्रालय मार्फत सरकारले एउटा तलब दिन्छ, त्यो तलब स्केल कसैले पनि पाउँदैन, पारामेडिक्स मेडिक्स कसैले पनि पाउँदैन, समस्या त्यहाँबाट छ।
हो, समस्या छ।
हामी के गर्छौँ भने माथि ठुला ठुला गर्छौँ, ठुला ठुला हवाईजहाज ल्याउने कुरा गर्छौँ, रेल ल्याउने कुरा गर्छौँ, तर हामी आफ्नै ठाउँमा पीडामा छौँ भन्ने कुरा त्यो देख्दैन। ग्राउन्डमा के छ त्यो हेर्नु पर्यो। हामीले पहिला कुरा त यो देशमा शान्ति सुरक्षासहित बस्नुपर्ने, अमन चयन अनुसार बस्नुपर्ने व्यवस्था मिलाउनु पर्ने छ। सँगसँगै 8 लाख 10 लाख अब मेडिकल अफिसरहरूले 1 करोड तिरेर पढ्नुहुन्छ, तर त्यो अस्पतालमा 30,000मा तलब खानुपर्ने अवस्था, त्यो गलत हो नि त। कि त त्यो कतिपयले त्यति पनि पाउनु भनेको पहिला त कर्मचारीलाई पनि त्यसमा दबाइन्छ होइन, फेरि बिरामीको पनि त्यस्तै अवस्था छ।
कतिपयले त्यति पनि पाउनुहुन्न।
बिरामीलाई पनि के गरिन्छ, बिमा भनिन्छ, झुक्काइन्छ, अनि लामो समय लङ टर्म राखिन्छ उपचारको लागि, अहिले एकदमै प्याक छ भनिन्छ, अनि फेरि त्यसलाई प्राइभेटमा लगिन्छ। भनेको सरकारीमा काम गर्ने जो सरकारीमा प्र्याक्टिस गर्ने डक्टरहरू हुनुहुन्छ या त्यहाँको कर्मचारी हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले प्राइभेटमा धेरै गर्नको कारणले गर्दा आज बिरामीहरूलाई चाहिँ प्राइभेटमा धेरै उपचार गराउनु पर्ने अवस्था छ र त्यो उहाँहरूलाई आर्थिक रूपमा एकदमै बोझ भएको छ।
नर्स
भनेको यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले एकदमै धेरै पहिला लाग्नुपर्ने कुरा यो छ।
त्यो अन्त्य हुनुपर्छ।
किन भन्दा कस्तो छ, शिक्षामा हेऱ्यो त्यस्तै छ। शिक्षामा 30,000 40,000मा एउटा मन्टेश्वरीमा पढाउँछन्। अब म चितवनकै म नामै लिन चाहन्छु, अङ्कुरामा चाहिँ बोर्डिङ भन्ने छ है, मेरै आफन्त बहिनी पढ्नु हुँदो रहेछ, पछि मैले थाहा पाएँ एउटा मन्टेश्वरीमा पढेको 20,000 लाग्छ कि भनेको त्यो स्कुलमा पढाउनको लागि बच्चालाई लगाउने त्यो फी र उसले कमाएको कति छ, त्यो कमाएको अनुसारले उसले त्यहाँ इन्भेस्ट गर्न सकेन भने त बिचमा त करप्सन हुने भयो नि त। त्यो कुरालाई रोक्नको लागि पनि पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, यो दुईटा कुरामा सकेसम्म हामीले निःशुल्क गराउन सक्यौँ भने बेस्ट हुन्छ। त्यसको लागि हामीले अहिले पनि आज पनि मिटिङमा यही कुराहरू
निःशुल्क सम्भव छ स्वास्थ्य शिक्षा?
अहिले तुरुन्तै छैन, तर बिस्तारै गऱ्यो भने सम्भव छ। अघि पनि मैले भने यो 35 वर्षदेखि भ्रष्टाचार गरेको पैसा, अनियमितता भएको पैसालाई सरकारीकरण गर्न सक्यो भने निःशुल्क स्वास्थ्य शिक्षा चाहिँ उपलब्ध हुन सक्छ। त्यसको लागि जनताले साथ दिनै पर्छ, दिनुहोस्, यति चाहिँ भन्छौँ हामी।
जस्तो मान्यज्यू, प्रधानमन्त्री बालेन शाहले पछिल्लो समयमा एउटा नौलो अभ्यास गरेका छन्। योभन्दा अगाडि मेरो क्षेत्रमा बजेट गएन भनेर सांसदहरूको रुवावासी हुन्थ्यो, संसदमा टेबल ठोकेसँगै बजेटका किताबहरू पनि च्यातेको देखिन्थ्यो। तर अहिलेको रेसियोमा हेर्दाखेरि प्रधानमन्त्रीले विभिन्न प्रदेशका सांसदहरूसँग बसेर बजेट कोरिरहे, बजेटको नीतिसँगै कहाँ कहाँ कति बजेट हाल्ने भनेर छलफल भइरहेको छ भनेर हामीले सुनेका छौँ। यो कामलाई तपाईँहरूले कसरी लिनुभएको छ? यदि तपाईँ आफै राजसभाको सांसद हुनुहुन्छ, यो नौलो अभ्यासलाई कसरी लिनुभएको छ?
होइन, यस्तो छ, कस्तो छ भने अब बजेटको विषयमा कुरा नगर्नु या त्यो होइन, कस्तो हुन्छ भन्दा चाहिन सक्छ नि त बजेट भन्ने कुरा आफ्नो क्षेत्र अनुसारको एकदमै नेसेसरी निड हुने ठाउँमा त लैजानु पऱ्यो नि त। यसको लागि हाम्रो अहिले प्रधानमन्त्रीज्यूले जसरी प्रदेशका सांसदहरू होइन, केन्द्रीय सांसदहरू विभिन्न दलबाट आउनुभएका सांसदहरूसँग बसेर पनि एउटा छलफल गर्नुभएको छ, यो साँच्चै नै सराहनीय छ। म यसलाई एकदमै राम्रो भन्छु।
जस्तो हिजो एउटा गृहमन्त्रीको विषय एउटा चर्चामा छ अहिले, प्रहरीले स्वागत गरेको र आइजिपीले भावनात्मक रूपमा गृहमन्त्रीलाई सम्बोधन गरेको र प्रहरी आँसु झार्दै एउटा देशको प्रहरी प्रमुखले गृहमन्त्रीलाई सम्बोधन गर्नुपर्ने परिस्थिति सिर्जना भएको थियो। त्यसमा गृहमन्त्रीले पनि उहाँहरूलाई अब सान्त्वना दिनुभएको थियो। यो सन्दर्भमा चाहिँ यहाँले कसरी जोड्नुहुन्छ?
त्यो एकदमै साँच्चै नै सोसियल मिडियामा यहाँहरूले पनि हेर्नुभयो होला, भावुक बनाउने चाहिँ एकदमै निर्णय थियो, दृश्य पनि थियो। यहाँलाई अवगतै छ, यो देशमा शान्ति सुरक्षा दिनको लागि प्रहरीहरूले अहोरात्र खट्नु भएको छ। उहाँहरूलाई सेवा सुविधाहरू त्यति सोचे जस्तो केही पनि छैन। मलाई त हिजो त्यो कुरा भन्दा पनि कस्तो एकदमै साँच्चै नै एकदमै मन भक्कानिएर आयो भनौँ न। अब जसले एउटा सुरक्षा दिने कुराहरूमा न उहाँहरूलाई फेसिलिटी छैन, त्यस्तो कुरामा फेसिलिटी पनि छैन प्रहरीहरूलाई। अब उहाँले गृहमन्त्रीज्यूले कस्तो कुरा भन्नुभयो, कस्तो कस्तो मनै बाँधियो कि हात अब आन्दोलनमा जानुपर्छ, उहाँहरूले त्यहाँ शान्ति सुरक्षा दिनुपर्ने हुन्छ, खालि दुईवटा हात मात्रै लिएर त्यसरी त पोसिबल छैन नि त, होइन? उहाँहरूलाई पनि त इक्विपमेन्ट, उपकरण दिनु पऱ्यो, इक्विपमेन्ट दिनु पऱ्यो, उहाँहरूलाई वेल ट्रेन्ड बनाएर लैजानु पऱ्यो, होइन?
उपकरण दिनु
उहाँहरूलाई पनि कमसेकम म पनि यो देशको सेवक हुँ, म यो देशको सुरक्षाकर्मी हुँ है भन्ने खालको अनुभूति त गराउनु पऱ्यो नि। त्यसको लागि अहिलेसम्म नभएको पहिलो प्र्याक्टिस हिजो गराउँदै हुनुहुन्छ। म त्यसको लागि पनि एकदम हृदयदेखि नै गृहमन्त्रीज्यूलाई धन्यवाद।
यतिको कुराहरू भइरहेको छ। बालेन्द्र शाह, सुदन गुरुङको तीव्रता त हामीले देखि नै रहेका छौँ, तर एउटा पात्र जसले यो पुरै परिस्थितिलाई डिजाइन गरे, रवि लामिछाने सभापति कता हुनुहुन्छ भन्ने चर्चा फेरि चुलिएको छ। कहिलेसम्म फेरि स्याडोमा जाने हो कि त्यस्तो पनि कुराकानी आइरहेको छ। रविजी कता हुनुहुन्छ, के छ तपाईँहरूको संवाद हुँदै गर्दाखेरि उहाँको प्रतिक्रिया के छ?
पार्टी सभापतिज्यूले अहिले जसरी यो देश बनाउनु पर्छ भनेर आफ्ना व्यक्तिगत कति इच्छा आकाङ्क्षाहरूलाई त्यागेर त्यागी बनेर यो देश बनाउनु पर्छ भनेर जसरी लाग्नु भएको छ, उहाँहरूलाई त पुरै देशवासी जनताहरूले सल्युटै गर्नुभएको छ। त्यसमा म पनि पर्दछु। म त झन् रवि सरलाई 3-3 पटक जिताउने एउटा कमान्डरको रूपमा चितवन जिल्लाबाट आएकी पनि हुँ, अहिले एमपिज बनेर आएको छु। यहाँ आउँदै गर्दा पार्टी सभापतिज्यूले यति धेरै त्याग यो देशको लागि गर्दै गर्दा हिरासतमा पनि कति महिनौँ बस्नु पऱ्यो, यहाँलाई अवगतै छ। त्यति हुँदै गर्दा पनि अहिले आएर पनि यो देश बन्नुपर्छ है भनेर अगाडि बढ्नु भएको छ। उहाँ स्याडोमा पक्कै हुनुहुन्न, हरेक जनताको मन मनमा हुनुहुन्छ। बिस्तारै छिट्टै उहाँ पनि एउटा ठाउँमा आएर सँगै काम गर्नुहुन्छ। अब अहिले त एमपी हुनुहुन्छ नै उहाँ अलरेडी, उहाँले पनि यति धेरै साथ र सहयोग भित्री रूपबाट गरिराख्नु भएको छ। हरेक दिन हामीलाई चाहिँ सल्लाह सुझावहरू भेटेको बेलामा दिनुहुन्छ, हरेक व्यक्तिहरूलाई दिइराख्नु भएको छ। एकदमै राम्रो छ। पार्टी सभापतिज्यू स्याडोमा हुनुहुन्न, हरेक जनताको मन मनमा हुनुहुन्छ, किङ मेकर सर हुनुहुन्छ।
किङ मेकर होइन त? मान्यज्यूसँग संवाद गरिरहेका छौँ। यति बेला रास्वपा नेत्री हुनुहुन्छ कुसुमजी हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ।
धन्यवाद।
मान्छे, यो जुन किसिमको तीव्रता हामीले देखिरहेका छौँ बालेन्द्र शाह नेतृत्व सरकारको, तपाईँहरूको सरकारको के हो यो खासमा? 4 दिन भएको छैन, 5वटा हाई प्रोफाइलहरू पक्राउ परेर चाहिँ खोरमा छन् यो अवस्था।
के भइरहेछ यहाँ?
यो चाहिँ यसो हो, जनताले हामीलाई म्यान्डेट दिएर पठाउनु भएको थियो होइन। अब 79को चुनावसम्म चाहिँ रास्वपा आउँदै गर्दाखेरि तपाईँको के हो के हो भन्ने थियो, तर 79को चुनावपछि जति जनसङ्ख्यामा हामी आयौँ र जे काम हामीले गऱ्यौँ त्यसले सन्तुष्ट भएर नै होला अहिले यो 82को चुनावमा चाहिँ जनताले एक छापको चाहिँ जुन एउटा मत दिएर मतदान गर्नु भएन, मत लगानी गरिदिनु भयो, त्यो लगानीको प्रतिफल चाहिँ रास्वपाले दिइरहेछ।
एकदम तीव्रता छ।
एकदम जनताले खोजेको कुरा र जे जे हामीले बाचा गरेका थियौँ 79मा हामीले बाचा पत्र भनेर दियौँ र यसपालि हामी करार पत्र भनेर चाहिँ साइन गरेर नै जनतालाई एउटा म्यान्डेट दिएरै आएका थियौँ। हामी सफल भयौँ भने यो गर्छौँ भनेर त्यही अनुरूप चाहिँ अहिले हामीले अब काम थालिसकेका छौँ र जनताले खोज्या जस्तो समाज, खोज्या जस्तो डेलिभरी चाहिँ प्रत्याभूति गर्न पाइरहेछ।
जनताले त के पनि भन्न थालिसके सामाजिक सञ्जालभरि यसो हेर्दै गर्दाखेरि चाहिँ यो नायक फिल्म हामीले हेर्दैछौँ कि क्या हो, अनिल कपुरको जुन क्यारेक्टर थियो होइन, एक दिनको सिएम बन्दाखेरि चाहिँ ढ्याप ढुप जसलाई चाहिँ नि मनलाई उठाएको छ अपराधमा संलग्न व्यक्तिहरू, त्यस्तो खालको चाहिँ दृश्य यहाँ देखिँदैछ। के हो खासमा कुरोकानी, यो नायक मुभी हो कि क्या हो यो भन्दैछन्।
होइन नि, यो होइन, यो जनताले चाहेको एउटा समाज परिवर्तन र रूपान्तरणको सिरिज हो होइन, जसको सुरुवात चाहिँ जनताले नै मत परिवर्तन गरेर देखाइदिनु भयो। किन भन्दा धेरै दलका ट्याग लागेका जनसङ्ख्या जनसमुदायले पनि आज मत परिवर्तन गरिदिनु भएको अवस्था छ, जुन सबैलाई विदितै भयो र 180 सिट हामीले पाउँदै गर्दाको। त्यही भएर यो अब जनताको समाज बनिएको छ र जनताको शासन प्रत्याभूत गर्न पाउनु भएको छ, अरू के पनि होइन।
शासन यो 100 दिनको कार्यसूची, 100 कार्यसूची भनौँ है, 100 प्रमुख कार्यसूचीलाई लिएर पनि बडो मान्छेले मन पराएका छन्। कतिपय कुराहरू त अब तलमाथि होला, तर यो कार्यसूची चाहिँ साँच्चै इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ?
आज हामी 2-4 दिन त भयो नि होइन र शपथ ग्रहण गरेर कार्यभार सम्हालेको र त्यसमा चाहिँ अहिले जुन हामीले दिइरहेका छौँ लगभग लगभग हामी यही प्याटर्नमा नै जनतालाई डेलिभरी दिने भन्ने नै हाम्रो बाचा छ र त्यो अनुरूप हामी काम पनि गरिरहेछौँ। यो सम्भव भएकै कुरा हामीले बोलेका छौँ।
यो 100वटा कार्यसूचीमध्ये तपाईँलाई मन परेको यो चाहिँ बेस्ट हो है।
होइन, जनतालाई डेलिभरी दिने खालको नै छ सबै। हामीले अब भनौँ न ब्रेनस्ट्रम गरेर सबै साथीहरू मिलेर नै बनाएको हो। अलमोस्ट मलाई मन परेकै छ सबै।
मन्त्रीमण्डलमा सन्तुष्टि छ?
यसो हो भने त ठुलो सङ्ख्याले यतिका वर्ष काम गर्दाखेरिको आउटपुट के पाउनुभयो त नेपाली जनताले? केही त पाउनु भएन नि त। एउटा व्यक्ति सांसद जितेर आउँदै गर्दाखेरि उसले पदभार सम्हालेर उसले एउटा आफ्नो हाई प्रोफाइल मेन्टेन मात्रै गर्यो, तर दिनुपर्ने कुरा त केही पनि भएन नि त। उहाँहरूप्रति राज्यले गरिदिएको लगानी त आखिरमा बालुवामा पानी हाले जत्तिकै भयो। त्यसले गर्दा सानो सङ्ख्यामा पनि यदि काम गर्न सकिन्छ भने किन नगर्ने त भने त्यो सुरुवात हामीले नै गऱ्यौँ र सायद यो कन्टिन्यू भएरै जान्छ होला।
गृहमन्त्री सुदन गुरुङलाई कसरी एनालाइसिस गर्नुभएको छ?
यङ युवा हुनुहुन्छ, जोस छ, जाँगर छ होइन, अब समाजलाई राम्रोसँग बुझ्या छ, बौद्धिकता र हिम्मत साहस भएछ, जसको कारणले आज 2-4 दिनकै अन्तरालमा उहाँले आफ्नो काम दिइसक्नु भएको छ भनेपछि पक्कै पनि राम्रै गरेर जानुहुन्छ भनेर नै मैले
सुदनजी रोकिने खालको मान्छे होइन,
रास्वपा नै रोकिँदैन भनेपछि सुदन रोकिने कुरै छैन।
तपाईँको साथ समर्थन रहिरहन्छ होइन?
मजाले
डिसिजन जे आए पनि स्वीकार्य छ।
होइन, डिसिजन भन्दा पनि एनालाइसिस गरेर नै हामीले बनाएका छौँ होइन, 100 दिनको करार पत्र भनेर 100वटा बुँदा राखेर। त्यसले गर्दा आआफ्नो मन्त्रालयको सीमा परिधिभित्र पर्ने काम सबै मन्त्रालयका साथीहरूले गर्नुहुन्छ, त्यस कारणले रास्वपा विश्वस्त।
सबैले अब यति बेला चर्चा चासो लिइरहेको रविजी कहाँ हुनुहुन्छ? कतै रविजी अब फेरि छायामा जाने त होइन, रविजी कतै फेरि सुस्त हुने त होइन, बालेनजी अगाडि हुँदै बढ्दै गर्दा, सुदनजी अगाडि बढ्दै गर्दा रविजीको मौनता किन भन्ने कुरा पनि आइरहेको छ नि।
तपाईँ सञ्चारकर्मी है, मैले के भनौँ, अब रविजीलाई जुन तरिकाले जुन परिभाषाबाट तपाईँले चिन्नुहुन्छ देशले पनि त्यसरी नै चिनिया छ र पक्कै पनि उहाँले देश बनाउनका लागि जति त्यागहरू गर्नुभयो त्यो सायद विरलै कुनै नेताले गर्नुभएको छ।
त्यागी नेता है म।
अनि त्याग्नु भयो हो नि, आफूलाई ओझेलमा राखेर, अहिले तपाईँकै भाषा सापट्टि लिने हो भने ओझेलमा राखेर देश बनाउनका लागि यो सहकार्य गरेर चाहिँ आज नेपाली जनतालाई सानो मन्त्रीमण्डलदेखि लिएर देश विकासको एउटा राम्रो खाकासहित दिनुभएको छ भनेपछि त्यत्तिको व्यक्तित्व त कसरी छायामा पर्नुहुन्छ र? केही समयका लागि उहाँका मुद्दा थाती नबसेसम्म, मुद्दा नछिनेसम्म उहाँले आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ एउटा साइडमा बसिदिनु भएको मात्रै हो, उहाँ हराउनुहुन्न।
गर्नु न हेत्तेरिका, त्यसो नगर्नु।
मेयर साहब स्वागत छ। यतिखेर सिंहदरबारमा हुनुहुन्छ, विशेष यतिखेर के का लागि हुनुहुन्छ?
धन्यवाद। यस्तो हो, खास गरी चाहिँ के छ भनेपछि तपाईँहरूलाई थाहा छ कि छैन, यो सुदूरपश्चिम चाहिँ नि यो गरिबीको रेखामुनि अहिलेको तथ्याङ्कले हामी सबभन्दा तल छौँ। हामी चाहिँ नि 34.16, पहिले 25.3 थियो, अहिले 34.16 भएको छ। पहिले कर्णाली हामीभन्दा माथि, तल चाहिँ नि कर्णाली र मधेस थियो, अहिले चाहिँ नि सुदूरपश्चिम चाहिँ नि सबभन्दा तल छ पुच्छरमा। हामी चाहिँ नि 25.3 हुँदाखेरि कर्णालीको 39% थियो गरिबी। अहिले हाम्रो चाहिँ नि गरिबी बढेर 34.16 हुँदा कर्णालीले प्रगति गरेको छ, उसले 26मा झारिसक्यो आफ्नो गरिबी, मधेसले पनि 26मा झार्यो। त्यसै कारणले गर्दाखेरि अब नयाँ सरकार बनाएको छ, नयाँ आश हो होइन।
प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुभयो?
नानी प्रधानमन्त्रीजीलाई भेटेन, मैले अर्थमन्त्रीज्यूलाई भेटेँ र मैले वास्तविक कुरा चाहिँ यस्तो यस्तो छ, हाम्रो यहाँ चाहिँ के छ भने अवसरहरू छैन, मान्छे पलायन भएको कुरा त अवसर नभएर पनि, र गरिबीको रेखामुनि धेरै तल भयो, यो कुरो चाहिँ यहाँहरूले चाहिँ योपालिको बजेटमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान आकर्षण गराउन आयो।
हजुर। जस्तो यहाँले एउटा आफ्नो पालिकामा पनि महत्त्वपूर्ण योजना लागू गर्दै हुनुहुँदो रहेछ होइन? अब पेपरलेस डिजिटल माध्यमबाट चाहिँ जन्मदर्तादेखि लिएर सिफारिसदेखि लिएर सबै कुराहरू अरू ठाउँभन्दा अलि छिटो अगाडि नै यो लागू गर्दै हुनुहुँदो रहेछ। यो विषयमा अलिकति।
होइन, यो विषयमा यस्तो छ, यो हाम्रो एउटा त टेन्डर भएर क्रमिक प्रक्रियामा छौँ, जस्तो एउटा त टेन्डर भएर हाम्रो बनाउँदैछ अहिले। अब त्यो चाहिँ सायद मेरो विचारमा एक महिनामा हामी लागू नै गर्छौँ। बाँकी अरू पनि हामी हरेक वर्ष त्यसमा थप्दै जान्छौँ होइन। अब जो आवश्यकता जस्तो पर्दै जान्छ थप्दै जान्छौँ, किनभने अब चाहिँ नि यो जनता, आम जनता र कुनै पनि सेवा प्रवाह गर्ने संस्थाको बिचको द्वन्द्व छ नि, त्यो द्वन्द्व हुनुको कारण पनि यो प्रत्यक्ष भेटघाटले पनि रहेछ क्या। यदि यो अनलाइनबाटै अथवा यो डिजिटल प्लेटफर्मबाटै यो कुराहरू गरियो भने भेट हुँदैन, झगडा पनि हुँदैन, यो एउटा खालको चाहिँ नि रिलेसन पनि नराम्रो हुँदैन नागरिक र सेवा प्रदायक संस्थाको भनौँ न भन्ने लागेर हामीले एउटा त्यो गरेका छौँ भने एउटा पारदर्शिता पनि हुन्छ यसबाट होइन। र हामीलाई पनि के छ भने कहाँ कुन ठाउँमा उहाँले एक घन्टा ढिलो गर्नुभयो मलाई भनिदिन्छ, हामीले कुरा गर्न लाग्यो भने नै मैले त गरेको छैन, भर्खर आउनुभयो उहाँ भनिदिन्छ। हामीसँग त्यस्तो त्यसलाई यो वास्तवमा ढिलो भयो उहाँको भनेर त्यो त यथेष्ट प्रमाण हुँदैन, जसले गर्दा अगाडिको दिनमा हामीले करेक्सन गर्न पनि करेक्सन गराउन पनि सकिरहेछौँ। यो भयो भने त थाहा भइहाल्छ नि फाइल कहाँ पुग्यो, किन रोकियो, रोकियो भने उसले हालिदिन्छ त्यहाँ यो कागज पुगेन भनेर, पुग्यो भने के छ, त्यस हिसाबले हामी एउटा परिकल्पना गरिरहेछौँ र त्यो लागू गरिसकेका छौँ। लागू भनेको त बनाउनलाई लागू भनेर नगरपालिकामा लागू भएको होइन कि हामीले टेन्डर गरेर टेन्डरले त्यो वेब डिजाइनरले बनाउँदै हुनुहुन्छ र बाँकी थप काम थप पनि अरू पब्लिकबाट पनि फिडब्याक लिइरहेको छौँ, के के चाहिन्छ त पब्लिकको सेवा प्रवाहलाई सहज बनाउनलाई के चाहिन्छ, त्यो चाहिने कुराहरू थप गर्दै हामी योपालि पनि फेरि बजेट छुट्याएर यसपालि टेन्डर गर्ने अर्को प्रक्रिया हामी सुरु गर्दैछौँ।
ओके, यो एउटा कुरा भयो। भर्खरै मात्र यहाँ सुदूरपश्चिमको सांसदहरूसँग पनि भर्खरै भेट्नु भएको थियो होइन?
धेरै कुरा त गर्दिनँ त फेरि।
र सांसदजीहरू संयोगवश आजै सुदूरपश्चिमको सांसदहरूले प्रधानमन्त्रीलाई भेटेर पनि आउनु भएको छ, छलफलका लागि बोलाउनु भएको थियो। के कुरा भयो? अब तपाईँले आफ्नो के सल्लाह दिनुभयो उहाँहरूलाई?
होइन, अब म त सल्लाह दिनँ, म त यो चिया खानालाई बसेको हुँ।
हजुर
चिया खाना अब यो सबैको चिया खाने ठाउँ हुनाले त्यहाँ भेट भयो संजोगवश। अब पुकार बम मान्यजीसँग चाहिँ नि मैले बिहानै टाइम लिएको थिएँ, अनि उहाँलाई चाहिँ नि उहाँसँग चाहिँ नि त्यहाँ अर्थमन्त्रीज्यूकोमा पनि गएको हो, उहाँले पनि टाइम ल्याएको हो, त्यसको लागि उहाँलाई आभार व्यक्त गर्छु।
हजुर।
त्यति हो, अरू बाँकी मसँग त यहीँ भेट भयो।
मेयर साहब, अहिले सरकार नयाँ गठन भएको छ, आम जनताले खोजेको चाहेको स्थायी सरकार सायद अब होला कि भन्ने अझ पनि अपेक्षित छन् मान्छे। के लाग्छ अब यो सरकार, नयाँ सरकार, नयाँ म्यान्डेटसँग सहित आएको सरकारले कसो गरे चाहिँ 5 वर्ष कार्यक्षमता आफ्नो देखाउला जस्तो लाग्छ? के
देखाउनुपर्छ, देखाएन भने त गयो फेरि। यो देखाएन भने त हेर्नुहोस् के हो भने यत्रो वर्षदेखि चलिरहेको कुरालाई सबले छोडेर त केही हुन्छ भनेर न हो। यो पनि अनुभूति हुन सकेन भने त फेरि त उहाँहरूको पनि धेरै दिन हुँदैन फेरि।
अहिलेको मन्त्रीमण्डललाई कसरी हेर्दै हुनुहुन्छ?
नै काम गरेपछि हेर्ने हो, 4 दिन भएको छ के हेर्ने अहिले?
तर 4 दिन सुरु हुँदा नहुँदै पाँचजना पात्रहरू हाई प्रोफाइल भित्र गइसकेका छन्।
नै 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 होइन होइन, त्यो ठिक छ, त्यो गरेको हामी कुनै पनि कुरालाई धैर्यता गरौँ न अलिकति होइन, कमसेकम उहाँहरूलाई चाहिँ नि 90 दिन 100 दिनको त पुरा गर्न दिउँ, त्यसपछि चाहिँ नि हामी कमेन्ट गरौँ कि काम गर्ने बेलामा चाहिँ नि दुनियाँभरको कुरा गरेर डिस्टर्ब गर्न चाहिँ हुँदैन
हनीमुन पिरियड मनाउनु थियो। हाई प्रोफाइलहरूको पक्राउलाई लिएर तपाईँको विश्लेषण के छ?
होइन। सुशासन कायम नभइकन डेभलपमेन्ट हुँदैन, सुशासन कायम हुनैपर्छ, चाहे जसलाई पक्राउ परेछ हाई प्रोफाइल त्योतिर जान्न म होइन कि, तर चाहिँ के भने जसले गल्ती गरेको छ विधिको शासन अनुसार कारवाही हुनुपर्छ
बालेनजीको प्रधानमन्त्री पदलाई लिएर धेरै टिका टिप्पणी पनि भइरहेको थियो, ए उनले सक्दैनन् कि भन्ने कुराहरू पनि थियो। तर यद्यपि रास्वपाले उनको नाम अगाडि सार्यो, आज उनी शपथ खाएर प्रधानमन्त्रीको स्थानमा हुनुहुन्छ। उहाँप्रति तपाईँको अपेक्षा के छ? कतिको अपेक्षित हुनुहुन्छ तपाईँ?
होइन। यस्तो हो कुरा, देशको अपेक्षाको कुरा गर्नुहोस् न, जब मेयरको अपेक्षा के हुन्छ, देशको राम्रो भयो भने सबै हामीलाई सबैलाई फाइदा भइहाल्यो नि, होइन? त्यसले गर्दाखेरि के छ भने लडाइँमा मैदानमा उत्रिनु भएको छ, लड्दै हुनुहुन्छ भनेपछि अब पछि भन्ने कुरा अहिले हामी हार्छ, लडाइँमा लड्नुभन्दा पहिले हार्छ भनेर डिस्करेज गर्न चाहिँ हुन्न जस्तो लाग्छ।
होइन, इन्करेज गर्नका लागि नै गोपी हमाल पनि मिल्नुपर्छ, हर्कजी पनि मिल्नुपर्छ, बालेन गोपी हर्क त अब एक रथको पाङ्रा बन्नुपर्छ, एक रथको सारथी बन्नुपर्छ भन्ने धेरै अपेक्षा गरेका थिए मान्छेले।
नै त्यो त ठिक छ, धन्यवाद। अब जितिसक्नु, बहुमत आइसक्यो त, अब त मेरो आवश्यकता छ।
हस्, thank you, यहाँलाई स्वास्थ्य लाभको कामना।
हस्, धन्यवाद।
हस्।
अहिले काम गर्दैछौँ कि भर्खर केही दिन त सुरु भएको छ, अनि मजाले काम गर्न दिनुहोस् न है, एकछिन काम गर्न दिनुहोस् त, रिजल्ट हेर्दै हुनुहुन्छ सबैले।
आज के विषयमा भेटघाट गर्दै हुनुहुन्छ? धेरै बाँकी छन्,
काम गर्नु धेरै बाँकी छ, भर्खर सुरुवात भएको छ है हजुर।
सबै काम डेडलाइनमा हुन्छ।
आज के विषयमा छ सागरजी?
ल हस् हस्, सबै पछि हजुरहरूले सबै थाहा पाउनुहुन्छ कि काम हुँदा।